आफूले आफूलाई नै गर्व लाग्छ कि दिदीबहिनीहरू। अरूले मलाई के भन्छ कसो गर्छ भन्नेमा म जाँदिनँ, होइन? मलाई यसो भन्यो उसो भन्यो भन्नेमा म जाँदिनँ कि। हजुर मन्जु, हजुर यति एउटा टी सर्ट हालिदिने हो बहिनी। के छ मन्जु?
अनि किन काम पाएको छैन?
होइन, यस्तो भएको के कल्पना। हजुर।
काम पाएको छैन रुनालाई?
हजुर। हुन्छ, मलाई वाट्सएप गर्नु त बहिनी, कुन फोटो हो? ल कलङ्की कहाँनिर हो नि? ए वडा कार्यालय, वडा कार्यालय कति हो नि? त्यहाँ तपाईँलाई फोन आउँछ कि, अनि ऊ गर्नु यहाँ ल्याइदिने भनेर भन्नु है। तपाईँलाई फोन आउँछ, मलाई यो ठाउँमा ल्याइदिनु भनेर भन्नु के, अनि ल्याइदिनुहुन्छ।
यहाँ सुन्नु न, फेरि म त 80-90 केजी छु नि फेरि। अलिक ठुलो पठाइदिनु है।
मजाले हुन्छ, मजाले हुन्छ,
अलिक लामो पनि है, हिप मजाले छोप्ने।
छोपिन्छ। कालो कालो पठाइदिउँ।
तपाईँले अहिले लादो मलाई स्क्रिनसट गर्नु है भन्दै गरेको त तपाईँले लगाएको त पठाइदिनु न।
ए मैले लाएर बसेको लाइभमा। ए हस्,
लाइभ होइन, एउटा भिडियो बनाउनु भएको छ नि।
ए ल ल, म कालो कालो हालिदिन्छु। मैले थाहा पाएँ।
मेरो नाम चाहिँ कल्पना है।
मैले लेखिसकेँ बहिनी, भयो, भोलि आउँछ।
ल।
ल मन्जु।
किन भन्छु के मैले?
होइन, अरू कुरा केही पनि मलाई गुनासो होइन के बहिनी, मलाई यस्तो भनी भनेर फेरि कन्ट्रोभर्सी आउला, मलाई के अरू कुरा केही होइन के।
कसैलाई दुःख दिँदाखेरि मान्छे उहाँ माता धामीसम्म पुग्नुपर्ने हुँदो रहेछ, दुनियाँ हुँदो रहेछ।
ल ठिक,
त्यो केसबाट हात निकाले भन्ने मान्छेले सँगसँगै निवेदन निकाल्न किन सकिनिन्? बयान निकालेर निस्किनु नि। अनि समाजमा आदर्शका कुरा छाँटेर घोचपेच होइन त्यो, त्यसले बोलेको भिडियो सुन त गएर, घोचपेचका होइनन् तिनी। अनि किन रुनी? तिनीहरूको सबै चरित्र देखिएन, उत्रिएन? चरित्र त चित्र सँगसँगै उत्रियो त, किन रुनी यिनीहरूको अगाडि? हिजो बिहान तिमीलाई, भरतलाई, सावित्रालाई फसाउँदै गर्दाखेरि मन्जु छेत्रीलाई पनि फसाउन पर्छ भनेर किन जोडे? मन्जु छेत्रीलाई फसाउनु थियो भने तिमीहरूतिर लगेर तिमीहरूलाई किन फसाए? जवाब दिन सक्छन् यिनीहरूले? आफ्नो स्वार्थमा प्रयोग गर्न पाएनन् भनेर अनि आफ्नो तरिकाबाट बदला लिन मिल्ने? ल ठिक छ, उसले गल्ती रियलाइज गर्यो दिदी, मैले माने। त्यो लिएर सँगसँगै आउट हुन सक्न पर्छ नि त। गल्ती रियलाइज गर्ने मान्छेले किन सक्दैन त? तिमीलाई मन दुखेको छ होला, कतै कतै दुखेको छ, नदुख्ने होइन, यत्रो यत्रो दुःख दिएको छन् होइन? किन सोचेनन् दिदी त्यो बेलामा? तिमी काठमाडौँ छोडेर पोखरा गइसकेकी थियौ, 2-4 महिना हेरौँ, 6 महिना हेरौँ, हो चिनजानमा बोली गरे, बोले, सँगै खाए बसे होलान्, तर भरतले नि आफ्नो परिवार सम्हालेको थियो। यो कुरामा मिना काठमाडौँ थियो, अब पोखरा गएकी छे, उतैबाट के होला कि कसरी सर्ट आउट गर्ने ऊ पनि दिमागमा सोचेको होला भनेर त्यति समय किन छोडी त त्यसले? मेरो कुरा त्यो हो के। अनि आदर्शको कुरा गर्न सुहाउँछ भन त? सुहाउँछ तिनीहरूले आदर्शको कुरा?
म त अरूभन्दा पनि के त्यो अरू केही गुनासो होइन के, मलाई केही गुनासो छैन के। एउटै थालमा खाइयो, बसियो, हिँडियो है, एउटै गिलासमा रौसी खाइयो, एउटै चौटा मासु तानेर पनि खाइयो। तर आज चाहिँ यही मान्छेहरूले यति विधि काँडा बिछाउने सोचेको थिइनँ कि म त।
अहिले त्यही रमा बुढाथोकी होइन?
त्यसैको कारण होइन तिमी त्यहाँसम्म यो समस्या झेल्न परेको। अहिले सबैको जिन्दगी बर्बाद र डामाडोल बनाएर अनि म निस्केँ त्यो कुरामा, म आउट भएँ, मलाई त्यहाँबाट निस्कन नपाउने रे। निस्कन पाउने हो बाबा, निस्क तिमी, तर तिमी निस्कँदै गर्दा तिमीले दिएका ती बोली वचन सहित निस्किने क्षमता राख न। राख्न सक्न किन सकेनन् त? अनि गएर यो गरे, अरे यो गरे, अरे यसो रे, यो दिदी रे, किन सोच्न सकेनन्? पोखरा पुगेकी छे, यो आफ्नो ठाउँमा सेटल होली, 2-4 महिना हेरौँ भन्ने हो कि यहाँ त दुवै पनि पठाए छिन्नी ती बडा महारानी भन्ने, बडा महारानीलाई पनि कुरा पुऱ्याइ पुऱ्याइ उनलाई पनि ठोक्न लागेका यिनै होइनन्।
होइन, म तपाईँ अरू अरू कुरा भन्दा पनि तर एउटा कुरा जेसुकै होस्, मेरो बारेमा बोलोस् नबोलोस्, बडा महारानी सिसलाई के बोलोस्, उसले राम्रो पनि पक्ष बोल्यो, नराम्रो पनि पक्ष बोल्यो, तर म उसको विरुद्ध जान्न के।
अहिले
तर उसले चाहिँ मलाई आज यो लुगा बेच्न लाएको र यहाँसम्म ल्याएर मैले आज यो स्थितिसम्म आउनु भनेको त बडा महारानीको हात छ के मन्जु।
त्यो कुरा मैले सोधी छैन दिदी, मलाई थाहा पनि छैन, मैले खासै धेरै कुरा गर्दिनँ।
त्यो कुरामा मलाई जेसुकै होस् भनोस्, त्यसले मलाई नाम राखेन राखोस्, जेसुकै राखेन राखोस्, गाली गरे नि गरोस्, तर म सही बाटो हिँड्छु। तैँले काम गरेर खा भनेपछि म काम गरेको हो नि त। आज मलाई सही बाटो त उसले देखाएको हो नि, यहाँसम्म ल्याउनु त मलाई उसको पनि हात छ के मन्जु। त्यही भएर म उसलाई केही पनि भन्न सक्दिनँ।
हो नि होइन, अलि समय त के हुन्छ भन्ने कुरा सोच दिएर अघि बढिदिएको भए अहिले जे भएको छ रमाको कारण होइन ल भन्नु त, खुलेर भन्नुपर्दा।
मलाई त त्यो बारेमा त त्यो मलाई केही गुनासो छैन, तर ऊ सँगसँगै हिँड्ने त्यो थर्ड पर्सन मान्छे पनि मैले नै जुत्ता किनिदिएको, मैले 5000 हानिदिएको मान्छे धरी गर, त्यो गुण हुँदैन। यति पनि यति पनि यति पनि यति गुण हुँदैन।
अनि उनी उसको साथमा छ त तिमीलाई तत्काल जेल हाल्नका लागि यिनीहरूले के बाटो छोडे त्यसले भन त? लुखुर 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 जोही पनि हिँडेका होइनन्। एउटा छोरो मान्छे भएर आइमाईका लतारा कुरा पनि हिँडेको बुढो हो त्यो। हामीले हाम्रा पैसासँग लागि छैन, हाम्रा पैसासँग बोले के होस्, नबोलेको होइन, ग्रुप बनाई बनाई मलाई पनि सिद्धाउन हो। तँलाई रमा कसैले जोडायो, ल ठिक छ, जोडाउनेले तिमीहरू खुलेर भन्न सक नि त, हामीलाई फलाना फलानाले यसरी जोडाएको हो भनेर भन्न सक न त, आऊ न त। तिमीहरू भित्र भित्र जाल र प्रपञ्च रच्दै रच्दै हिँड्ने, अनि दुःख हामीले पाउनु पर्ने, हामीले सुन्नु पर्ने। तिमी बोलेका भिडिया गएर फर्केर हेर त कस्ता छन्, तिमी बोलेर बनाएका भिडिया, तिनी कुरा गर्न सुहाउँछ, तिमी केसबाट निस्क्यौ, आउट हौ। तिमी आउट हुँदै गर्दाखेरि तिम्रो बयान पनि आउट गर्न क्षमता किन राखिनौ? जिन्दगी डामाडोल बनाएर, भरतको जिन्दगी डामाडोल, मिनाको जिन्दगी डामाडोल, सावित्राको जिन्दगी डामाडोल, सावित्राका छोराछोरीको जिन्दगी डामाडोल पार्नेमा त हौसला तिमीहरूले दिएको होइनौ, तिमी होइनौ वकालत गर्ने। अनि अहिले गएर फेरि किन छोड्यौ त साथ लिएर हिँड न, भरतका छोराछोरीलाई पठाइदेऊ, पुऱ्याइदेऊ। मेरो घरमा मसँग एउटा काम लाग्ने भिडियो भेटेको छु मैले, म पठाइदिउँला अहिले।
होइन मन्जु, यता सुन त, यस्तो त्यो सबै अझै पनि मलाई दे होइन, मलाई पनि हालिदे। म भोलि मैले यहाँ प्रशासनसम्म पनि मैले गरिसकेको छु। म कुनसँग पुगेको छैन। यहाँका हाम्रो बाधरी हुनुहुन्छ, तँलाई थाहा छ त, तँलाई थाहा छ नि।
सुन्न दिदी, सुन न दिदी, भने गल्ती रियलाइज हो भने रियलाइजबाटै जाऊ के, जाऊ न भन्ने कुरो मेरो हो।
म सबैसँग अनुमति मेरो टेलिकास्ट गर्छु कि यहाँ पर्दा राखेर
मलाई समेत लगेर दुःख दिएर
जान्छु। दिन आउन, दिन पख न पख, समय आउँदैछ त।
अनि गएर को के छौ कसो छौ, म त भने नि, म त मिना दिदीको भरत दाईको रोबारमा अझ उसै क्या छौ कान्छी जेठी कान्छी मिलाएर राख्थ्यौ रे, तिमीहरूले नौटङ्की गरेर दुनियाँ गर्ने अनि हामी मिलाउन जाने, यत्रै नि जान्न, म त मिलेछ मिल भन्नमा गइथेँ। लड मिना दिदी खुलेर, यिनीहरूले बिगारेको तिमीहरू दुइटैले मुद्दा हाल्न पाउन सक्छौ। हिजो बिहान यसरी उचालेर लहर हाले भनेर सावित्राले नै हाल्न मिल्छ, त्यसलाई यसरी छोडी भनेर तिमीले पनि मिल्छ, तिम्रो पनि कोठा फोर्नेहरूमा छन् यी संलग्नहरू। अनि
तामेलमा गएको मेरो अब निक्लिन्छ।
यिनीहरू सबै मिलेका होइनन्, छतबाट घर देखाएर पनि सुख पाइँदैन, ऊ पनि पाइँदैन होइन। ल सबै कुराबाट निस्किसकेपछि त त्यो जन्जालबाट निस्किन् होइन, उनलाई पनि टर्चर भयो, तनाव भयो, ल माने के हामीले मान्यौँ, तर त्यो निस्कँदै गर्दाखेरि सबै चिज निकालेर निस्किनु पर्छ कि पर्दैन साथी हो? कमेन्ट गर्नु त। अर्कालाई जिन्दगीमा दुःख दिएर दुनियाँ गरेर अनि म निस्केँ, जे गल्ती भयो भयो, पास्ट is past भन्न मिल्छ? जिन्दगी धरापमा हालेर पास्ट is past भन्न मिल्छ? भन्नु त साथी हो। ल लेख्नु त कमेन्ट। मिना दिदीको अनि सावित्राका छोराछोरीको, सावित्रा भरतको जिन्दगी डामाडोल पार्ने बेलामा काँधमा चढाएर हिँडेर अनि म पास्ट is past, म त्यो केसबाट निस्केँ भन्न मिल्छ भनेदेखि तिम्रो बयान हातमा लिएर त्यो केसबाट निस्क के। मैले भन्नु त्यति नै हो।